उनीहरू गर्भधारण गर्न सक्नु भएको हुँदैन, जसको मेडिकल रिपोर्ट नर्मल हुँदाहुँदै पनि गर्भ रहन सक्दैन, उहाँहरूका लागि यसको जरै सहितको बोट लिने लगभग 10 ग्राम। यसलाई कुटेर गाईको दुधमा पकाएर महिनावारी भएको दिनदेखि 4 दिनसम्म लगातार बिहान बेलुका बिहान बेलुका खाँदाखेरि 3 देखि 4 महिनासम्म यो प्रयोग गर्नुभयो भने गर्भ रहन सक्छ, शास्त्रमा लेखेको छ आयुर्वेद विज्ञानमा। दोस्रो प्रयोग, जुन दिदीबहिनीहरूको गर्भाशयमा घाउ छ, इन्फेक्सन छ भने अपमार्गलाई ल्याएर कुटेर छानेर बाक्लो रस बनाएर योनि प्रक्षालन गर्न सकिन्छ, धुन सकिन्छ, अथवा त्यसलाई भित्रसम्म पुग्ने गरी कपासको सहायताले लगाउन सकिन्छ।